GitHub Copilot Chat VS Code extension install गर्नु भएपछि तपाईँलाई यस्तो आइकन आउँछ यहाँ कमिट गर्ने ठाउँमा, अनि तपाईँले यो क्लिक गरिदिनु भयो भने एआईले यसरी कमिट गरिदिन्छ। यो हामीले प्रिभियस भिडियोमा हेरिसकेका छौँ। अब यो कमिट म्यासेजलाई तपाईँले प्रम्प्ट दिएर आफूलाई मन लागेको जस्तो कमिट म्यासेज जेनेरेट पनि गर्न सक्नुहुन्छ है। कसरी गर्ने हेरौँ है त। यदि तपाईँ विन्डोजमा हुनुहुन्छ भने कन्ट्रोल सिफ्ट पी र म्याकमा हुनुहुन्छ भने कमान्ड सिफ्ट पी गरेर वर्क स्पेस सेटिङ्स गर्नुहोस्। अनि यहाँनिर दुईवटा यस्तो ओपन वर्क स्पेस सेटिङ भनेर आउँछ, यहाँ जेसन लेखेकोमा चाहिँ क्लिक गरिदिनुहोस्। यति गरिदिनु भयो भने तपाईँलाई यहाँनिर VS Code dot VS कोडभित्र यस्तो सेटिङ्स डट जेसन भन्ने अटोमेटिकली फाइल क्रिएट गरिदिन्छ। यसको कीमा चाहिँ तपाईँले GitHub Copilot commit chat generation instruction भन्ने कीमा चाहिँ यहाँनिर एरेभित्र एउटा अब्जेक्टभित्र टेक्स्टमा चाहिँ तपाईँले आफ्नो प्रम्प्ट लेख्नु पऱ्यो है। प्रम्प्टमा मैले लेखेको छु कमिट म्यासेज चाहिँ इमोजीबाट स्टार्ट हुनुपर्छ र कमिट म्यासेज चाहिँ सर्ट र क्लियर हुनुपर्छ। यसलाई सेभ गर्नुहोस् र अघि हामीले कमिट म्यासेज जेनेरेट गरेको ठाउँमा गएर अब फेरि यसलाई क्लिक गर्नुहोस् त। अब यसले हाम्रो प्रम्प्टले भनेको जसरी नै कमिट म्यासेज लेखिदिएको छ र यसरी इमोजी पनि एड गरिदिएको छ। असम।